ल यहाँनिर हेर्नुहोस्, ल के भनेर सोध्यो भने labour turnover rate under separation method. Rate भन्नु र रेसियो भन्नु एउटै हो। यसमा चारवटा फर्मुला छन्, त्यो मध्ये पनि तपाईँलाई तिनवटा आउँछ, सेपरेसन मेथड, रिप्लेसमेन्ट र फ्लक्स। त्यो मध्ये के भन्यो भने beginning and ending number of employee दियो, number of employee quit and discharge दियो, employee replace quit and discharge भनेको के हो त भन्दा number of worker separated during the year हो। त्यही भएर लेबर टर्नओभर रेट कसको फर्मुला, कुनवाला? सेपरेसन मेथडमा के number of worker separated during the year लेखिदिनु भयो, पिरियड लेखिदिए पनि भयो, upon average number of workers. यो सेपरेटेड भनेको डिस्चार्ज र क्विट हो कि 30 plus 20 upon average number of worker भनेको 350 प्लस 450 अपन 2। एभरेज डाइरेक्ट दिएन, बिगिनिङ र इन्डिङ दियो। एभरेज भनेको के हो? Beginning plus ending upon 2, माथि 50 अपन कति भयो? 400। कति आउने भयो? कति आउने भयो? बिन्दु 5000 अपन 400, 50 अपन 4, 12.5 पर्सेन्टेज। मोहन काट्देऊ।